हेलो नमस्ते र मुली कान्छा ब्लगमा स्वागत छ सबैजनालाई। आज चाहिँ एउटा भिडियो चाहिँ एउटा विशेष मण्डलीको सम्बन्धी छ। हामी आजको सेवा सङ्गति, शनिबारको सङ्गतिको सम्बन्ध छ। त्यो मण्डलीमा गरेको सेवा सङ्गति सम्बन्धी यो भिडियो तयार गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
तपाईँको हातमा समर्पण गर्दै म बिन्ती गर्दछु। मेरो आत्मा मन शरीर तपाईँको हातमा समर्पण गर्दा आजको सेवालाई प्रभु तपाईँको हातमा राख्दछु। साँच्चै नै तपाईँको पवित्र भवनमा यहाँ जतिजना छौँ प्रत्येकको साथमा तपाईँको आत्माको शक्ति, सामर्थ्य, तपाईँको पवित्र आत्माको उपस्थिति रहोस्। तपाईँको अनुग्रह र तपाईँको कृपामा प्रभु तपाईँले चलाउनु। आजको यो 27 सङ्गति हो, यो सभादिनलाई पवित्र राख्नलाई तपाईँको वेदीमा हामी उपस्थित भइसकेका छौँ। प्रत्येकको साथमा तपाईँ पवित्र आत्माको उपस्थित रहोस् गएर तपाईँको पवित्र आत्माको भरिपूर्णमा प्रभु तपाईँले चलाउनु। जतिजना बाटो सामर्थ्यले प्रभु तपाईँले चलाउनुहोस् भनेर म बिन्ती गर्दछु। साँच्चै नै आजको यो सेवामा कुनै पनि दुष्ट अन्धकार शक्ति आउँछ नासारथ येशूको नाउँमा बाँड्दछु। साँच्चै नै गाउन बजाउन हरेक कुरामा प्रभु तपाईँले स्वर गलाहरू तपाईँले दिनुहोस् भनेर म बिन्ती गर्दछु। साँच्चै आजको सेवालाई प्रभु तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना छ तथा ख्रीष्ट येशूको नाउँमा। आमेन।
पाउन हामी महिमा गर्नेछौँ। हुन्छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद छ, परमेश्वरको स्तुति भएको होस्।
के भनी सोध्छौ प्रभुको आत्मा? म गाउँछु दाउद झैँ।
परमेश्वर येशू योग्यको राजा हुनुहुन्छ। यदि महिमित ठाउँमा उहाँ हुनुहुन्छ। यस कारणले प्रभुलाई हामी यस समयमा हाम्रो हृदयमा निम्त्याउनेछौँ। प्रभु, तपाईँ मेरो हृदयमा आउनुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर, तपाईँ योग्यको राजा हुनुहुन्छ। येशू, तपाईँलाई मेरो हृदयदेखि प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। आज प्रभु तपाईँले आज हामीलाई हरेक कुरादेखि तपाईँले छुटकारा गराउनु भएको छ। तपाईँ बेटीलाई चिन्नुहुने महिमित भोटमालो हुनुहुन्छ। तपाईँ हामीलाई अनुग्रह गर्ने प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँको चोखो वेदीमा प्रभु यो समयमा हामी आउँछौँ। तपाईँको सामुन्ने आज हामी घुँडा टेक्छौँ प्रभु। तपाईँको चरणमा हामी छौँ यस समयमा। तपाईँ आज हाम्रो बिचमा प्रभु तपाईँ आउनुहोस्। तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। यस कारण तपाईँ आज हाम्रो बिचमा प्रभु तपाईँ आउनुहोस्। ओ पवित्र आत्मा परमेश्वर, तपाईँको ठुल्ठुलो उपस्थिति चाहिएको छ प्रभु यस ठाउँमा। तपाईँको उपस्थितिले समाउनुहोस्। पवित्र प्रभु तपाईँले अभिषेक
प्रभुमा आशिष पाएको छु। अनि हाम्रो दिदी कर्णमाया है दिदीले मलाई चाहिँ एकै पाठा दिनुभयो। म चाहिँ साह्रै खुसी छु। मेरो घर भएको पाठा चाहिँ मेरो नातिनीको आएको है, त्यो आफ्नो भत्ता नानीलाई बच्चालाई अनि आफ्नो उसमा भत्ता खान दिँदो रहेछ। त्यही पैसाको त्यो बाख्रा त्यो नानीको, र मेरो घरमा केही थिएन, अनि त्यो बच्चाको मात्रै थियो। अनि म चाहिँ बाख्राको जिब्बा हालिदिनु भएको छ, उहाँलाई पनि म चाहिँ मेरो हृदयदेखि लाखौँ लाखौँ म चाहिँ धन्यवाद दिन चाहन्छु। त्यो बाख्रा पाठा मात्रै पनि होइन, अझै कुखुरा पनि दिनुभएको थियो है। मलाई कोठिलामा चेपेर आएँ। मलाई चाहिँ मेरो हृदय चाहिँ एकदमै दुख्यो है, त्यो समयमा दुख्यो, तर म चाहिँ दुखे पनि म चाहिँ खुसी जस्तै भएर अनि म चाहिँ समाएर अनि उहाँलाई धन्यवाद दिएँ। तर अझै पनि हाम्रो जङ्गबहादुर मामा र हाम्रो दिदीलाई पनि अनि धेरै धेरै धन्यवाद छ है। उहाँ चाहिँ प्रभुले अझै आशिष दिनुभएको होस्। अनि उहाँको अनि बुढो अवस्थामा भइसक्नु भएको छ, उहाँको हात खुट्टामा श्री सम्पत्तिमा सबै कुरामा प्रभुले आशिष गर्नुभएको होस् भनी म प्रार्थना है, हामी चाहिँ प्रार्थना गरिरहेका छौँ। अनि दिदीलाई पनि धन्यवाद भएको होस्। हुन्छ, मेरो आशिष यति नै, म चाहिँ फाइदा दिन्छु।
हुन्छ, धन्यवाद छ।
अनि घुँडाहरू पनि दुखाउने है, हातका गाँठाहरू पनि दुखाउने, मलाई एकदमै कष्ट भएको थियो। त्यसपछि मैले विश्वासको साथ प्रार्थना गरेँ है, प्रभुमा कुनै कुराको असम्भव छैन भनेर है, परमेश्वरमा मैले विश्वासको साथ प्रार्थना गरेँ। अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो र म एकदमै चङ्गाइ भएको छु। परमेश्वरलाई धेरै धन्यवाद छ। म यस समयमा है मैले पाएको आशिष, हाम्रो दिनेश भदै बिरामी भएको अवस्थामा है हामी।
समय मात्रै नभएर प्रभु अनि सुन्दर योजनाहरू दिनुभएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। आज साँच्चीकै प्रभु अनि चाहिँ तपाईँको आराधना गर्दै तपाईँमा रमाउँदै हौ प्रभु, हामीले हरेक कमाइ काजबाट प्रभु अनि तपाईँको नाउँमा अनि चाहिँ मुठी दान, अगौटे फल, भेटी, दशांश दिएका छौँ प्रभु। अनि यो सबैमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। अनि चाहिँ तपाईँले यो फल्ने बोटहरूमा लाग्ने ती किराहरू, हरेक रोगहरूदेखि सुरक्षा गर्नुहोस्। पशु प्राणीहरूमा, अनाज बालीहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। हौ प्रभु, अनि चाहिँ खल्किएका भण्डारहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। र म प्रार्थना गर्दछु प्रभु, रित्तिएका खल्तीहरूमा पनि प्रभु अनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्। त्यो सम्पूर्ण कुराहरू तपाईँको हातमा बिन्ती प्रार्थना येशूको नाममा, आमेन।
आलसीपनले गर्दा पनि मैले बाँड्न सकेन है, बाँडेन पनि। अनि फेरि मैले जब शनिबार सङ्गति बसेर म घर फर्कँदै गर्दा अनि आइतबारको दिनबाट फेरि मेरो ढाडहरू निको भएको थियो। मैले गवाई बाँड्नु पर्ने मैले बाँडेन। फेरि मेरो टाउकोहरू दुख्ने र एकदमै चक्कर लाग्ने मेरो समस्या झन् ठुलो बल्झ्यो है। हामीले अनि गवाईहरू बाँडेनौँ, हामीले पाएको आशिषहरू बाँडेनौँ भने पनि हामीले समस्या झेल्नु पर्ने रहेछ। अनि मेरो एकदमै मलाई 3-4 दिनसम्म एकदमै गाह्रो भयो। मेरो टाउकोहरू दुख्ने, मेरो पुरै शरीरहरू एकदमै सल्का हान्ने है, आँखाहरू दुख्ने, आँखा हेर्न नसक्ने, चक्कर लाग्ने, धेरै समस्या बल्झ्यो। मैले आइतबारदेखि सोमबार मङ्गलबारसम्म मैले कष्ट सहेँ है। फेरि अनि मङ्गलबारको दिन एकदमै ठुलो पानी परिरहेको थियो। अनि त्यो समयमा फेरि अनि दिदीबहिनी सङ्गति हामी आयौँ है। यहाँ हामी 2-4 जना थियौँ, मम्मी, गुरुआमा लगायत अनि तुलसी दिदीहरू, हामी 4-5 जना थियौँ हामी है। अनि त्यो समयमा फेरि हामीले विषय राखेर प्रार्थना गऱ्यौँ त्यो समयमा है। अनि मैले एकदमै त्यो समयमा मैले विषय राखेँ। अनि त्यसपछि म घरमा गएर पनि अनि प्रार्थना साँझ बिहान श्रीमान श्रीमती बसेर प्रार्थना गऱ्यौँ। फेरि मलाई कष्ट हुन्थ्यो, फेरि मैले मेरो निम्ति प्रार्थना गरौँ भनेर फेरि हामी अनि परिवार बसेर प्रार्थना गर्थ्यौँ है। जब मैले प्रार्थना गरेँ, जब दिदीबहिनी सङ्गतिमा आएर मैले विषय राखेर प्रार्थना गरेँ, अनि मैले पूर्ण रूपमा मैले चङ्गाइ पाएँ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस् है। प्रभुले हाम्रो निम्ति एउटा अचम्मको काम गर्नुहुन्छ। हामीले न सोचेको न आँटेको काम पनि प्रभुले हामीलाई पुरा गरिदिनुहुन्छ। मैले त्यो समस्याबाट एकदमै छुटकारा पाएको छु र यसरी तपाईँहरूको अगाडि फेरि यसरी गवाई बाँड्न पाएको छु। परमेश्वरलाई म धन्यवाद दिन्छु। मैले पाएको गवाई यही नै हो। सबैलाई फेरि पनि जय मसीह।
समय मात्रै नभएर प्रभु अनि सुन्दर योजनाहरू दिनुभएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। आज साँच्चीकै प्रभु अनि चाहिँ तपाईँको आराधना गर्दै तपाईँमा रमाउँदै हौ प्रभु, हामीले हरेक कमाइ कार गर्ने प्रभु, अनि तपाईँको नाउँमा अनि चाहिँ मुठी दान, अगौटे फल, भेटी, दशांश दिएका छौँ प्रभु। अनि यो सबैमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। अनि चाहिँ तपाईँले यो फल्ने बोटहरूमा लाग्ने ती किराहरू, हरेक रोगहरूदेखि सुरक्षा गर्नुहोस्। पशु प्राणीहरूमा, अनाज बालीहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। हौ प्रभु, अनि चाहिँ खल्तीहरूका भण्डारहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। र म प्रार्थना गर्दछु प्रभु, भित्रिएका खल्तीहरूमा पनि प्रभु अनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्। यो सम्पूर्ण कुरा तपाईँको हातमा बिन्ती प्रार्थना येशूको नाममा, आमेन। जोडीदार भनेको होइन मायै बसेको कि जस्तै मान्छे के होइन, जोडीदार भएर हिँडे अनि चाहिँ व्यापार व्यवसाय गरे अनि सम्झाए सम्झाए उनी चाहिँ के गरेनन्, उनले मानेनन् होइन। अनि चर्च आउँदाखेरि नै अब गर्दिनँ भनेर भन्ने, अनि आफ्नो व्यवहार चाहिँ गलत काम चाहिँ गरिरहे। लास्टमा के भयो, पैसा पनि फस्यो अनि उनी पनि होइन, उनलाई पनि जेलमा फसाइ छोड्यो त्यो पाकिस्तानीले, हेर्नुहोस् है। अनि उनी अहिले जेलमा परेका छन्। अनि पाकिस्तानी आफ्नो ठाउँमा छ होइन, उसले गर्दाखेरि अनि आफ्नो धन दौलतहरू पनि गयो होइन। अहिले चाहिँ मण्डली निकै डरलाग्दो ठाउँमा पनि पुग्छ, घिनलाग्दो व्यवहार पनि गर्छ होइन, जे मन लाग्छ त्यो काम पनि गर्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ मेरो परिवार बिचल्ली नहोस् भनेर होइन, अनि तपाईँ मेरो परिवार निको होस् भनेर विश्वास गरेको हो नि त तपाईँ मैले होइन। तपाईँ मेरो परिवार बिचल्ली नहोस् भनेर, तपाईँ मेरो परिवार निको होस् भनेर विश्वास गरेको, तर त्यहाँ होइन एउटा लोभले गर्दाखेरि, पैसाको कारणले गर्दाखेरि उनको चाहिँ बिचल्ली भएछ है। त्यस कारणले गर्दाखेरि लोभ भनेको एउटा के हो त भन्दाखेरि पापको मूल के हो, जड हो होइन। यसले मान्छेलाई चाहिँ छल गर्न पनि सिकाउँछ, ढाँट्न के ठग्न पनि सिकाउँछ, आफ्नो जोडीदारसँग पनि विवाद बनाउँछ है। अनि र आफ्नो विवादै भएर उनीहरू चाहिँ जेलमा परे होइन। अनि चाहिँ लोभले चाहिँ विस्फोट बनाउँछ होइन। लोभ एउटा चाहिँ के हो, विस्फोटको तोप हो भनेर भन्छ होइन। त्यसले चाहिँ अब त्यहाँ जोडीदार पहिला चाहिँ मिलेर कति राम्रो कुरा गर्ने होइन, गफाफ गर्ने, मनपेटका कुराहरू मिल्ने, तर पछि जोडीदार के भयो, एउटाले अर्कोलाई जेल जीवन जिउने बनाइदियो। त्यस कारणले गर्दाखेरि तपाईँले मैले आज पुस्तक खोल्नुहोस् होइन, मसँग एउटा रुथको पुस्तक, हामी त्यहाँ एक अध्यायदेखि है कसैले भेट्नुभयो भने पढिदिनुहोस्। एक पददेखि हामी 6 पदसम्म त्यहाँ पढ्छौँ। लोभले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुराहरू है।
अनिकाल पर्यो अनि यहूदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलीमेलेक थियो। तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहूदाको बेथलेहेमका एफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका पति एलीमेलेक मरे र उनी आफ्ना दुई छोराहरूसँग छोरी।
नाओमी भन्ने व्यक्ति है, खाना एउटा महिला हुन् है, उनलाई खाना र लाउनले उनलाई चाहिँ निकै फिक्री भएछ है। उनलाई है हामीले पुरै हेर्छौँ भने, त्यसलाई बुझ्छौँ भने होइन, तिनी चाहिँ एउटा परमेश्वरको सेवकहरू थिए अथवा परमेश्वरलाई विश्वास गर्ने विश्वासीहरू थिए है। अघि त्यहाँ मैले भने नि, अनि त्यो जोडीदार होइन, अनि चाहिँ उसको काठमाडौँको होइन मान्छे, अनि चाहिँ उनी उनले जोडीदार गर्दाखेरि के भयो, अनि जोडीदारसँग अनि चाहिँ हेलमेल गर्दाखेरि उनी चाहिँ कहाँ पुगे, जेलमा सर्न पुगे। र यहाँनिर र त्यहाँ दुईवटा छोराहरू छन्, सुन्नुभयो होला नि होइन, दुईवटा छोराहरू। अनि ती दुईवटा छोरा र त्यो आफ्नो श्रीमतीलाई लगेर होइन उनी चाहिँ त्यो मोआबीको देशमा जान बाध्य भए। आफ्नो घर, आफ्नो परिवार, आफ्नो छिमेक होइन, मरिजाओस् यिनीहरू होइन, अनि हामीले खान पाए त भयो भनेर अनि चाहिँ श्रीमतीले चाहिँ के सोचे, जाउँ भनेर भने। तर श्रीमानले के सोचेको थियो होला भन्दाखेरि यसो बुझ्दाखेरि मेरो परिवार, मेरो समाज, मेरो जन्मभूमि, मेरो ठाउँ, मेरो गाउँ आज छुट्ने भयो भनेर उनी चाहिँ स्थिर मानेको जस्तो हामीले चाहिँ त्यहाँ बुझ्छौँ। र उनीहरू मोआबीको देशमा गए, गएर ती त्यहाँ के भए, खान बस्न लागे होइन। तिनीहरू चाहिँ त्यहीँ हुर्के होइन तिनका छोराहरू। अनि अब उहाँ प्रशस्त खान पाए, खान पाएपछि त्यही सोच भयो होइन, कोही मरुन् कोही बाँचुन् होइन, अनि कोही कता जाउन् कोही कता जाउन्, अनि तिनीहरूको समस्या त्यस्तो किसिमको अवस्थाहरू। अनि त्यो देशमा होइन ती नाओमीले होइन त्यस्तो किसिमको शासन चलाइन्। त्यस्तो किसिमको शासन चलाएको कारणले गर्दाखेरि अनि आफ्नो परिवारमा त्यस्तो किसिमको शासन चलाएको कारणले गर्दाखेरि होइन बिस्तारै उनी चाहिँ हुर्किँदै बढ्दै गए। अनि बढ्दै गएपछि बिहाबारी गर्नु पर्यो। अनि अब त्यहाँ आफ्ना जातका भन्नाले होइन आफ्नो समुदायका आफ्ना धार्मिक कुराहरू मिल्ने खालका चाहिँ त्यहाँ चाहिँ के थिएन, मानिसहरू थिएन है। र तिनीहरूले के गर्न लागे, अनि तिनका छोराहरूले चाहिँ अन्य जातिका छोरीहरू बिहा गरे है। अन्य जातिका छोरीहरू बिहा गरे। अनि बिस्तारै अनि चाहिँ होइन त्यो छोराको होइन त्यो छोराहरूको बुवा चाहिँ अझै पहिले बितिसकेको हुन्छ होइन। उनी आफ्नो ती नाओमी चाहिँ आफ्नो श्रीमानसँग अलिक पहिल्यै छुटिसकेका हुन्छन्, उनी बितिसकेका हुन्छन् है। अनि त्यसपछि फेरि के भयो, अब नाओमी र दुईटा बुहारी हुँदाहुँदै अनि दुईटा छोराहरू हुँदाहुँदै बिस्तारै ती दुईवटा छोराहरू पनि त्यहाँ गुम्न पुग्यो होइन, उनीहरू पनि मरे। तर ती बुढी मान्छे नाओमी चाहिँ के गरिन्, अझै बितेनन् है। तर त्यहाँनिर के भयो त भन्दाखेरि खाना र लाउनको कुराहरूले, एउटा खाने कुराहरूले, लाउने कुराहरूले होइन त्यो मोआबीको देशमा अनि चाहिँ प्रशस्त खान पाइन्छ, प्रशस्त लाउन पाइन्छ भनेर गएको। तर त्यहाँ के भयो, श्रीमान गुमाए है। त्यसपछि दुईवटा छोराहरू गुमाए होइन। यिनीहरू जेसुकै होस् भनेर अनि भनेको कारणले गर्दाखेरि होइन आफ्नो ठाउँलाई, आफ्नो जिम्मेवारीलाई, आफ्ना कामहरूलाई होइन आफ्नो विश्वासलाई त्यहाँ मरेतुल्य बनाएको कारणले अन्य जाति बुहारीहरू बिहा गर्न पर्यो र अन्य कुराहरूको होइन जोडले उनी चाहिँ कमजोर हुँदै गइन् र उनका छोराहरू पनि उनले गुमाए। अर्थ के त भन्दाखेरि यहाँनिर तपाईँ र म पनि आज हामीले विभिन्न कुराहरूले गर्दाखेरि हामी कमजोरी हुने होइन, रोगी हुने, बिरामी हुने होइन हुन्छ होइन। विभिन्न समस्याले अनि हामी चाहिँ अप्ठ्यारोमा पर्ने कुरा हुन्छ। मैले अघि नै भने होइन, अनि चाहिँ एउटा लोभ खानको लागि, लाउनको लागि एउटा चाहिँ होइन अनि पैसा र समाजमा होइन गाउँमा हेमसेम देखिनको लागि उनले व्यापार गर्दाखेरि त्यो व्यापारी के गर्यो, फसेर जेलमा सड्यो है। र अनि चाहिँ नाओमी पनि के भइन्, अनि एउटा खाने र होइन अनिकाल पऱ्यो भन्दैमा होइन आफ्ना जिम्मेवारी, आफ्ना कुराहरू, आफ्ना कामहरू सबै कुराहरू बिर्सेर मोआबीको देशतर्फ लाग्दाखेरि अनि उनले श्रीमान पनि गुमाए र दुईवटा छोराहरू पनि गुमाए है। र ती दुईवटा बुहारीसँग भए। र त्यसपछि के भएछ, अनि फेरि आफ्नो देशमा त्यहाँ राहत बाँडेको छ अरे, होइन, त्यहाँ चाहिँ खानेकुराहरू सरकारले ल्याइदिएको छ अरे भनिसकेको सुनिसकेपछि फेरि आफ्नो गाउँतर्फ फर्किने निर्णय गरेछन् है। त्यो फर्किँदाखेरि त्यहाँ पछाडि पढ्दै गयो भने, हेर्दै गयो भने, त्यस पुस्तकमा हेर्दै गयो भने त्यहाँनिर ओर्पा र अनि चाहिँ रुथलाई अब तिम्रा माइतीहरूसित फर्केर जाऊ, तिम्रा दैदेउता, तिम्रा पुराना कुराहरूतिर फर्केर जाऊ, अब के गर्ने म अहिले होइन, मसँग छोराहरू पनि छैनन्, अब हुँदैनन् पनि, अनि हुने बेलासम्म बस्यो भने अनि चाहिँ बुढी पनि हुन्छौ तिमीहरू, फर्किन पनि सक्दैनौ, यस्ता कुराहरू गरेर बिलौना गर्न पर्यो है। त्यस कारणले गर्दाखेरि आज त्यो लोभको आत्माले तपाईँ र मलाई कतिसम्म बाँधिरहेको हुन्छ होइन। अनि है गाउँ समाजमा, अनि गाउँ समाजमा होइन उनीहरूले लायो, उनीहरूले खायो होइन, उनीहरूले गर्यो भनेर त्यही कुराहरूलाई जिद्दीपन गरेर आफूले पनि लाउने र खानेकुराहरूले होइन अनि चाहिँ म परिपूर्ण भएन भनेर चिन्ता गरिरह्यो भने तपाईँ र मलाई त्यही लोभले गर्दाखेरि त्यो पनि एउटा लोभ हो र त्यसले चिन्ता बनाउँछ। चिन्ता बनायो भने बिस्तारै तपाईँ र म रोगी बन्न जान्छौँ है, रोगी बन्न जान्छौँ। र तपाईँ र म के गर्छौँ, बिस्तारै हामी चाहिँ कमजोरी हुन्छौँ है। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले देख्छौँ हाम्रो चर्चमा होइन तपाईँ र म चाहिँ हप्तामा एक हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। यति बेला हामीले परमेश्वर तपाईँको वचन सुनेका छौँ। औ प्रभु, सेवाको अन्तमा आएका छौँ प्रभु। यहाँनिर हामीले बिमारीहरू देखेका छौँ। औ प्रभु, तपाईँले सहायता गर्नुहोस्। प्रत्येक रोगीहरूको बिमारीहरूको घाउमा प्रभु तपाईँले मलमपट्टि लगाउनुहोस्, निको बनाउनुहोस्, छुनुहोस् प्रभु। मानिसको दृष्टि प्यारको मालिक तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ डक्टरको डक्टर, तपाईँ औषधिहरूको औषधि प्रभु। तपाईँले मिनातालाई कसरी बचाउनु भयो? हालेलुया। येशू प्रभु, आज मानिस आफ्नै शरीरमा, आफ्नै शरीरको वास्ता प्रभु तपाईँले आफ्नो पिताको वास्ता गर्नुहुन्थ्यो, पिताको प्यार गर्नुहुन्थ्यो प्रभु। तपाईँले हामीलाई तपाईँले सहायता गर्नु। 38 वर्षसम्म जलकुण्डमा पर्खेर बसेको बिमारीलाई ओ प्रभु तपाईँले क्षणभरमा निको पार्नुभयो, गुङ्गोलाई वाणी दिनुभयो, बहिरोलाई शब्द सुन्न सक्ने शक्ति दिनुभयो प्रभु। ओ प्रभु, लङ्गडो तपाईँको नाममा हिँडे, कुष्ठ रोगीहरू प्रभु तपाईँको नाममा शुद्ध भए। हामी प्रार्थना गर्दछौँ यहाँनिर जतिजना रोगी बिरामीहरू छन् प्रभु, व्यक्तिगत तपाईँले सहायता गर्नुहोस्। तपाईँ डाक्टरको डाक्टर, तपाईँ औषधिको औषधि भएर उहाँहरूको प्रभु अनि चाहिँ सुस्वास्थ्यलाई प्रभु अनि चाहिँ शरीरलाई प्रभु अनि तपाईँले चाहिँ निको बनाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। ओ हालेलुया, हालेलुया।